हिजो कसम मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेटिन नसकुन्।
तपाईँ छत्रेको पनि फ्यान हो?
हजुर एकदम।
छत्रेको मन परेको के हो?
नाच एकदम।
हे रहर लाछ सँगसँगै हिँड्न, तिमलाई बुढी नबनाई छोडिन। रहर लाछ सँगसँगै हिँड्न, तिमलाई बुढी नबनाई छोडिन।
हे एकै नासको छैन यो जिमी, घर बिगार चोर जस्तै छौ तिमी। एकै नासको छैन यो जिमी, घर बिगार चोर जस्तै छौ तिमी।
हे कम्ती छैन यो ज्यानको आँट, घिसारेरै लगिन्छ यहाँबाट। कम्ती छैन यो ज्यानको आँट, घिसारेरै लगिन्छ यहाँबाट।
हे चप्पल खोल्छु बजाउँछु कानैमा, पुऱ्याइदिन्छु पुलिसको थानै। हिजो राति के के भो के के पुऱ्याइदिन्छु पुलिसको थानैमा।
हे बाहिर ट्याक्सी राखेछु रोकेर, आऊ आऊ छत्र लैजाम्बो बोकेर। बाहिर ट्याक्सी राखेछु रोकेर, आऊ आऊ छत्र लैजाम्बो बोकेर।
हात सानैमा त्यस्तै हो?
जन्म नै यस्तै।
कसले खुवाइदिन्छ तपाईँलाई?
पहिले त सानो सानो हुँदाखेरि त घरमा खुवाइदिनु हुन्थ्यो, अहिले चाहिँ टेबलमा राख्यो भने समोसले खान मिल्छ,
खै कसरी समात्नुहुन्छ?
सरी खान मिल्छ समोसले। के कुरा सुन्नु र सुखीको देउता हजुर हो के रे दुखीको चौतारीको बर।
हे लाग्छ मलाई खुसी नै बाँकी छौ, साथ पाउने छौ मन्दिरमा कि छौ चौतारीको बर।
नारी पुरुष दुई जातको जगत, दुई जातको जगत हो, पानी होइन गरिबको रगत, तिमीलाई नि माया छैन र। हो धनले गरिब भए नि निर्माया, मनले माया गर्न पाइन्न र। दुई जातको जगत, दुई जातको जगत हो, पानी होइन गरिबको रगत, तिमीलाई नि माया छैन र। हो धनले गरिब भए नि धन माया, मनले माया गर्न पाइन्न सफै छ मन पानी, सफै छ मन पानी। हो दिलै बेची दिउला नि धन पानी, तिमीलाई नि माया चाहिन्न र। हो धनले गरिब भए नि धन माया, मनले माया गर्न पाइन्न र। सफै छ मन पनि, सफै छ मन पनि। हो दिलै बेची दिउला नि धन पनि, तिमीलाई नि माया चाहिन्न र। हो धनले गरिब भए नि धन माया, मनले माया गर्न पाइन्न र। हो धनले गरिब भए नि धन माया, मनले माया गर्न पाइन्न र। हो धनले गरिब भए नि धन माया, मनले माया गर्न पाइन्न र। धनले गरिब भए नि धन माया, मनले माया गर्न पाइन्न र।
एकनारायण भण्डारीको लय र शब्दमा रहेको यो निकै मिठो खुमन अधिकारीको आवाजको यो गीत अहिले भने कृष्ण गजुरेलको यो मिठो आवाजसँगै संसारभरिबाट हिमालय टेलिभिजन अनि इन्द्राणी.com युट्युब मार्फत इन्द्राणीमा जोडिनुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज पनि हामी तपाईँका साथमा उपस्थित भएका छौँ। तपाईँका अनगिन्ती कामहरू होलान्, यतिखेर टुप्लुक्क इन्द्राणी आइपुगेको छ, कतिजनालाई त हतारो छ, यो कार्यक्रम छुट्ने भयो भन्ने कतिलाई पीडा होला, तर आउनुहोस् अब एक घन्टा तपाईँका साथमा आनन्द ढुक्क तरिकाले हामी रमाउँ। आज पनि हामी नयाँ प्रतिभालाई लिएर आएका छौँ। इन्द्राणी भनेको कहिले पुरानो, कहिले नयाँ, कहिले मेची, कहिले महाकाली। कृष्ण गजुरेलजी 3 दिनदेखि लगातार पालो कुरेर बसिराख्नु भएको थियो र नुवाकोटदेखि चिटिक्क परेर आउनु भएको छ, उहाँलाई जोरदार। उता युवराज चौलागाई, त्यसै गरी बालचन्द्र बराल, वरुण सापकोटा, गणेश तिमिल्सिना राष्ट्रिय खेलाडी हुनुहुन्छ भने त्योभन्दा माथि चिज गुरुङ चिटिक्क परेर आउनुभएको छ, घरको मायालु सम्झिएर उहाँ मुस्काइराख्नु भएको छ भने छत्रबहादुर साई काजलको यादमा तडपिराख्नु भएको छ। त्यसै गरी श्रीराम अधिकारी थाहा छैन कसको यादमा तडपिनु भएको छ र कृष्ण दाहाल, जनक सुनार, कमल सरगम, लक्ष्मीप्रसाद घिमिरे, रूपक गिरी, पूर्ण कणेल, कृष्णबहादुर गन्धर्व, त्यसै गरी खगेन्द्र विश्वकर्मा, पावल राई, लक्ष्मी परियार, नवीन गुरुङ, रबिन गुरुङ, राजु परियार र केशव पर्तेलजी माथि हुनुहुन्छ। तल शङ्कर परियारजी तनहुँबाट चटक्क आफ्नो गीत गाउने एउटा प्रतिभा बोकेर आउनु भएको छ, उहाँलाई जोरदार ताली भने कृष्ण बजगाई। पुर्णिमा थापा एकदम नाम पनि राम्रो छ, चस्मा लाएकी छन्, चट्ट झुम्कानासँग आएकी छन्। मलाई भन्नुभएको छ शङ्करजीले ठाउँ ठाउँमा धमका मचाउने गरेर गएकी छन् भने उता शर्मिला श्रेष्ठ र पूजा देवकोटा सानो एकदम अत्यन्तै भव्य प्रतिभा हुनुहुन्छ भने त्यहाँभन्दा उतापट्टि उषा सुनार, उहाँको शारीरिक रूपमा उहाँको हातहरू कमजोर छ, हात छैन, पहिलोचोटि आज इन्द्रेणीमा केही सपोर्ट मिलोस् भनेर आउनुभएको छ भने उता हाम्रो जनक सुनार भाइको बहिनी आउनुभएको छ, उर्मिला सुनार, बिनु तामाङ, उहाँलाई जोरदार ताली।
आज भने नृत्यका लागि अघिदेखि तयारी भएर कान्छाराम श्रेष्ठको जोडी बस्या छ। आज प्रविधि संयोजनमा दीपक घिमिरे, त्यसै गरी नवीन सिगदेल, अमित कणेल, भक्तदेवा प्रतिमा कणेल, नमराज तिमिल सेना, त्यसै गरी दिलीप खड्का, दीपक केसी लगायत सम्पूर्ण टिमलाई हामी मिस गरिरहेका छौँ। र अहिले भने कृष्णजी यहाँलाई स्वागत छ।
दाइ नमस्ते दाइ, सन्चै हुनुहुन्छ
तपाईँ त चिटिक्क ढाका टोपी लाएर, बोकेदारी पालेर, छातीमा चस्मा, अब आएको बसमा इष्टको चिटिक्क, तपाईँलाई देखे त कसलाई मन लाग्दो हो छोड्न फेटिक्क।
दाइ?
नमस्कार।
दाइ धन्यवाद है, मलाई यो जोडेर भन्न चाहिँ आउँदैन। मेरो बुवाले नि यहाँ आउने ठुलो इच्छा गर्नुभयो। मेरो बुवाको नाम टङ्क प्रसाद गजुरेल हो, तर अहिले आउन नपाउँदै उहाँको मृत्यु भयो, 4 महिना भयो अहिले है।
ओहो सरी, उहाँको आत्माको चिर शान्तिको कामना।
उहाँले ठुलो इच्छा थियो यहाँ आउँछु भनेर, तर ल्याउन सकिनँ मैले, त्यसमा म क्षमा प्रार्थी छु। अहिले बुवाले अब हेरिरहनु भयो भए पनि होइन, माथि दिनु होला।
आज एकदम तपाईँको भाग्य कस्तो हेर्नुहोस् त, तनहुँदेखि विवाह नभएकी नयाँ बहिनी आउनु भएको छ।
आहा, म त भाग्यमानी नै छु नि, म कृष्णकाले हो नि त सर, कृष्णकाले हो नि त।
अनि कृष्ण काले भन्दा कृष्णबहादुर गन्धर्व पनि खुब खुसी हुनुभएको छ। बहिनी यहाँलाई स्वागत छ।
Thank you दाइ।
भनिदेऊ भाइ बहिनी छन् कस्ती, पूर्णिमामा झुल्केको जुन जस्ती। जोरदार ताली। कस्तो लागेको छ?
एकदमै खुसी लागेको छ। अब धेरै पहिलेदेखि रहर थियो है यहाँ आउनलाई, शङ्कर दाइले ल्याइदिनु भयो, विशेष शङ्कर दाइलाई धन्यवाद छ र हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँ आएर बोल्न पाएको छु है, जानी नजानी भए नि गाउने कोसिस गर्दैछु। र हजुर हजुर जन्मेकै तनहुँ।
तपाईँको घरै तनहुँ हो, जन्मेकै त्यहीँ हो, बस्ने पनि त्यहीँ हो।
हजुर
इन्द्रेणीमा आउँदा कस्तो खालको गीत गाम अथवा के गरौँ भन्ने लाग्यो?
मलाई त अब अलि सिरियस सिरियसै गीत गाउन मन लाग्थ्यो के अरे।
लोकगीत पनि गाउनुहुन्छ?
गाउन त गाउँछु तर त्यति राम्रो गाउन आउँदिनँ के, त्यो टाइमिङमा गाउन जान्दिनँ।
ए टाइमिङमा, ल बे टाइमिङमा गाउनुहोस् त यत्तिकै।
हजुर। हिजो कसम मान्दिन घिन भन्यौ हो घिन भन्यौ, आज मलाई चरित्रहीन भन्यौ, मेरो अभाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्।
तपाईँ कसको फ्यान हो?
देवी दिदी।
देवी घरती हो। देवी घरतीको एउटा गीत गाइदिनुहोस् त। देवी घरती तपाईँको फ्यान।
सधैँ तिमीलाई पाम भन्ने आशामा राखे जीवन एक मुठी सासमा, पागल बनी हिँड्थे होला सानो, मेरो ठाउँमा तिमी भए पागल बनी हिँड्थे होला सानो, म झैँ एक्लै हुन्थ्यौ भने तडपी तडपी रुन्थ्यौ भने, माया के हो चिन्थे होला सानो, म झैँ एक्लै हुन्थ्यौ भने तडपी तडपी रुन्थ्यौ भने, माया के हो चिन्थे होला सानो।
तपाईँ छत्रेको पनि फ्यान हो?
हजुर एकदम
छत्रेको मन परेको के हो?
नाच, एकदम नाच अनि गीत।
नाच।
हजुर।
हे आज मलाई के भयो भयो, चस्मा लाउने मैयामा दिल गयो। आज मलाई के भयो भयो, चस्मा लाउने मैयामा दिल गयो। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओइ राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे कस्तो दबाई लाउ मुटु दागैमा, अर्का पोइ पो पर्यो भाइ भागैमा। कस्तो दबाई लाउ मुटु भागैमा, अर्का पोइ पो पर्यो भाइ भागैमा। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे तिमलाई छोडी अन्त ध्यान गइन, नुवाकोटे बेबारी भा छैन। छोडी अन्त मन गइन, नुवाकोटे बेबारी भा छैन। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे जसलाई भेट्यो उसैलाई मन दिन्छ, बे भए नि भा छैन भनिदिन्छ। जसलाई भेट्यो उसैलाई मन दिन्छ, बे भए नि भा छैन भनिदिन्छ। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे यो दिलमा तिम्रै नाम लेखाम, भन अब परिणाम के देखा। यो दिलमा तिम्रै नाम लेखाम, भन अब परिणाम के देखा। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। ओइ राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे तिमी ईश्वर बाउ जस्तै भन्देऊ न, सत्य हो र कृष्ण दाइ भन्देऊ न। तिमी ईश्वर बाउ जस्तै भन्देऊ न, सत्य हो र कृष्ण दाइ भन्देऊ न। हिजो राति देखेको राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे दिदी होइन बहिनी नि भन्दिन, मन छ मलाई यो चोखो मन्दिर। दिदी होइन बहिनी नि भन्दिन, मन छ मलाई यही चोखो मन्दिर। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। ओइ राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे दुखी म त केहीको नि रहर लाउन, केटा मान्छे खासै केही भर लाउन। दुखी म त केहीको नि भर लाउन, केटा मान्छे खासै केही भर लाउन। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
मेरो माया कस्तो छ चाख, हजारौँमा यो मनलाई नराख।
घरैमा। प्यारी परो म तिम्रो भरैमा, छोराछोरी बोलाएर घरैमा। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे अघि भने बिहे नै भा छैन, तिमी जस्तो तरुनी पा छैन। अघि भने बिहे नै भा छैन, तिमी जस्तो तरुनी पा छैन। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओहो राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे यति बुझ के निदो गरेन, तर मलाई खासै मन परेन। यति बुझ के निदो गरेन, तर मलाई खासै मन परेन। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे मलाई मन पराउन कसले, नामै कृष्ण हो काले नकाले। मलाई मन पराउन कसले, नामै कृष्ण हो काले नकाले। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओहो राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे भाग्यले नि खै के के सिकाउँछ, नक्कलीले बिताउनु बिताउनु। भाग्यले नि खै के के सिकाउँछ, नक्कलीले बिताउनु बिताउँछ। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे रहर लाछ सँगसँगै हिँड्न, तिमीलाई बुढी नबनाई छोडिन। रहर लाछ सँगसँगै हिँड्न, तिमीलाई बुढी नबनाई छोडिन। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओहो राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे एकै नासको छैन यो जिमी, घर बिगार चोर जस्तै छौ तिमी। एकै नासको छैन यो जिमी, घर बिगार चोर जस्तै छौ तिमी। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे नौकोटाले बनेको नुवाकोट, नदेऊ सानो तिमीले मनमा। नौकोटाले बनेको नुवाकोट, नदेऊ सानो तिमीले मनमा। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओहो राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे त्यस्ता माया नदेखाउ मोहर,
हे अहिलेसम्म गाउनलाई सघाउने किन हो त मलाई बात लगाउने। अहिलेसम्म गाउनलाई सघाउने किन हो त मलाई बात लगाउने। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओहो राम्रै राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे सानो भन्दा सबैले हेपिने नगर के कैनस धिपिने। सानो भन्दा सबैले हेपिने नगर के कैनस धिपिने। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे लेखिसके यो दिलमा तिम्रै नाम, छिटो चाँडो त्यो सिउँदो भर्न लेखिसके त्यो दिलमा तिम्रै नाम, छिटो चाँडो त्यो सिउँदो भर्न। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे सबले भन्छन् राम्री त म छु रे, साह्रै जब्बर रहेछौ नि गजुरे। हिजो राति के के भो के के राम्रै भयो रहेछौ नि गजुरे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे इन्द्रेणीमा हेर्दै जाऊ के गर्छ गजुरेलले म गर्ने बेगर्छ। इन्द्रेणीमा हेर्दै जाऊ के गर्छ गजुरेलले म गर्ने बेगर्छ। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओए राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे जति सुकै परे नि चिटिका गजुरे त हेरिन्न फिटिका। जति सुकै परे नि चिटिका गजुरे त हेरिन्न फिटिका। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
ए म कस्तो छु बुझ्दै जाऊ मेरो चाल, मेरै छोरो पाउने छौ अर्को साल। हेर्दै जाऊ अर्को साल, पाउने छौ अर्को साल। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे कठै बर आशैले मर्ने भो छुन पाउन के को बेगर्ने। कठै बर आशैले मर्ने भो छुन पाउन के को बेगर्ने। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
ए कम्ती छैन यो ज्यानको आँट, घिसारेरै लगिन्छ यहाँबाट। कम्ती छैन यो ज्यानको आँट, घिसारेरै लगिन्छ यहाँबाट। हिजो राति के के भयो के के राम्रै कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे चप्पल खोल्छु बजाउँछु कानैमा पुऱ्याइदिन्छु पुलिसको थानै। हिजो राति के के भयो के के पुलिसको
आइपुगेको छ। आउ आउ छत्र लैजाउँ।
हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे बाहिर ट्याक्सी राखेछु रोकेर, आउ आउ छत्र लैजाम्बो बोकेर। हिजो ट्याक्सी राखेछु रोकेर, आउ आउ छत्र लैजाम्बो बोकेर। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। ओइ राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे तिमलाई पनि अलपत्र पार्देला नआउ छत्र काजलले मार्देला। तिमलाई पनि अलपत्र पार्देला नआउ छत्र काजलले मार्देला। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे।
भाउजूलाई बोक्न आउनुभयो, तिमीलाई सिन्दुर एकजनाले लाउने हो, छत्र भाउजू बोक्नलाई।
हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे तिमलाई सिन्दुर यही ज्यानले लाउने हो, छत्र भाउजू बोक्नलाई आउने हो। तिमीलाई सिन्दुर मैले लाउने हो, छत्र भाउजू बोक्नलाई आउने हो। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे बाँदरलाई झैँ झुन्डाउला रुखमा, रिस नउठाउ पड्काउला मुखमा। बाँदरलाई झैँ झुन्डाउला रुखमा, रिस नउठाउ पड्काउला मुखमा। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे जसरी नि लैजान्छु साथैमा, मै खाइदिउँला पड्काउने हातै। जसरी नि लैजान्छु साथैमा, मै खाइदिउँला पड्काउने हातै। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो कसैले नदेखे।
हे भन्छन् जोरी खोजे त काल आउँछ, निलो निलो डाम हुँदा चाल पाउँछ। भन्छन् निलो निलो डाम हुँदा चाल पाउँछ। हिजो राति के के भयो राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे। हिजो भयो कसैले नदेखे। राम्रै भयो राम्रै भयो।
खेम सेन्चुरीको यो गीत जमुना सनम र खेम सेन्चुरीले गाउनुभएको गीत। अहिले भने आजका अत्यन्तै नयाँ प्रतिभा कृष्ण गजुरेल, त्यसै गरी पुर्णिमा थापा मगर, यहाँहरूलाई जोरदार ताली। अत्यन्तै मिठो गीत गाउनुभयो पूर्णिमा बहिनी, निकै मिठो गाउनु हुँदो रहेछ होइन?
मिठो त खै दाइ, अब अलिअलि सिक्दै हो।
पहिला पहिला कतै गएको थियो?
गाउन त गाउँथेँ के रे,
कहाँ?
गाम बेसी रोती घर।
ए तपाईँ नै हो त्यहाँको?
हजुर,
धेरै धेरै धन्यवाद। आज उहाँलाई
यस्तै लाइभ दोहोरी यही देखासिको गरे हो दाइ, लाइभ दोहोरी छ।
ए त्यहाँ गाउनुहुन्छ अनि लिएर आउनुभयो। यस्ता कतिजना हुनुहुन्छ?
यस्ता थुप्रै हुनुहुन्छ दाइ। र यो भुजेल समुदायमा कलाकारहरू छैनन् है, एकजना बिना भुजेल हुनुहुन्छ, 14-15 वर्षको नानी, असाध्यै कडा दोहोरी गाउने त्यस्तो हुनुहुन्छ।
खै त आज?
फेरि अर्को पटक सबैलाई एकैचोटि ल्याउँदा यहाँ पनि गाह्रो पर्ला भनेर म महिनामा एउटा दुईवटा अब लिएर आइरहन्छु दाइ।
ए तपाईँले धन्यवाद। तपाईँलाई कस्तो लाग्यो भाइ?
दाइ एकदम खुसी लाग्यो, रमाइलो छ, रमाइलो भयो जस्तो लाग्छ। चाहन्छु, क्षमा चाहन्छु।
तपाईँ उहीँ नुवाकोटबाट आएको, कति दिन लाग्यो?
हजुर, म नुवाकोटबाट आएको। आजसम्म चाहिँ 3 दिन लाग्यो।
3 दिन लाग्यो। बडा हँसिलो हुनुहुँदो रहेछ। बहिनी नमस्कार,
हजुर नमस्ते।
तपाईँ घर कहाँ हो?
मेरो घर चाहिँ प्युठान हो दाइ।
प्युठान।
हजुर।
नाम के हो?
उषा सुनार।
उषा सुनार।
हजुर।
अनि आज इन्द्रेणीमा आउनुभएको छ, कोसित आउनुभयो?
केशव दाइसँग।
केशव दाईसँग।
हजुर।
केशव दाई तपाईँको आफन्त,
प्युठान हाम्रो जिल्ला एउटै पर्छ।
यहाँ आउनुभयो, के भन्नुहुन्छ भन्नुहोस् त?
मैले धेरै सुनेको थिएँ होइन, सहयोग सपोर्ट चाहिँ एकदमै मिल्छ भन्ने, मलाई पनि केही सहयोग हुन्छ कि भन्ने आशाले नै।
घर को को हुनुहुन्छ?
घर चाहिँ मामा माइजू म छौँ, भाइ छ।
बुवा आमा हुनुहुन्न?
मम्मी हुनुहुन्न, बाबा चाहिँ हुनुहुन्छ।
किन माइजूसँग बस्नुभयो त?
म सानैदेखि उतै बसेको।
कि बाबाले माया गर्नुहुन्न र?
गर्नुहुन्न।
किन?
मम्मी चाहिँ म 2 वर्षको हुँदै बित्नु भयो, अनि त्यसपछि बाबाले चाहिँ अर्की लगेर जानुभयो।
आजकल भेट भएको छ कि नै बाबासँग?
बाबा चाहिँ धेरै वर्ष इन्डिया बसेर हामी त्यही 10-11 वर्षको भएपछि नेपाल बस्न लाउनु भयो। मेरो चाहिँ फप्ली गाविस पर्छ प्युठान, उहाँ चाहिँ बाबाको घर, अनि बिजुवारतिर चाहिँ मामालाई पर्छ, म मामा घरै बस्छु। घर चाहिँ एकचोटि गएको थिएँ बाबा आएपछि दसैँमा, त्यति नै हो।
त्यति हो एकचोटि भेट्नुभयो।
हजुर।
अनि कति वर्षकै हुनुभयो?
म चाहिँ 21 वर्ष पुरा पुगेर 22मा छु अहिले।
कतिमा पढ्नुहुन्छ?
मैले चाहिँ पढ्न छोडेको दाइ, पहिले दिदीको बिहे नहुँदासम्म चाहिँ पढेको। अब दिदीसँगै स्कुल जान सजिलो हुन्थ्यो, झोलाहरू दिदी लगिदिएर जानुहुन्थ्यो। अब मैले चाहिँ बोक्न नमिल्ने, स्कुल फेरि हाम्रो एकदमै टाढा छ, घर चाहिँ अलिक गाउँमा पर्छ, अनि त्यही भएर चाहिँ छोडिदिएँ।
अनि कतिसम्म पढ्नुभयो त?
5 कक्षासम्म पढेको। हजुर, धेरै भयो पढाइ छोडेको त। मलाई चाहिँ एकदमै गाउन पनि रहर लाग्छ, गाउँछु हल्का।
ए गाउनुहुन्छ? खै गाउनुहोस् त ल।
जुन बन्यौ कि बन्यौ नि तारा, बन्यौ नि तारा, छोडी गयो भाके छो बेसारा, आमा तिमीलाई कहाँ भेटिन्छ, बोली सुन्नै मुख देख्नै नपाउँदा, तिम्रै यादले मुटु रेटिन्छ, बोली सुन्नै मुख देख्नै नपाउँदा, तिम्रै यादले मुटु रेटिन्छ।
यस्तै यस्तै दुःखका गीत गाउनुहुन्छ।
हजुर।
हात सानैमा त्यस्तै हो?
जन्म नै यस्तै।
कसले खुवाइदिन्छ तपाईँलाई?
पहिले त सानो सानो हुँदाखेरि त घरमा खुवाइदिनुहुन्थ्यो, अहिले चाहिँ टेबलमा राख्यो भने समोसले खान मिल्छ,
खै कसरी समात्नुहुन्छ?
सरी खान मिल्छ समोसले।
अर्को त चल्दैन, यसो गर्नुहोस्।
यो चल्दै चल्दैन,
खै
माथि आउँदैन यो।
ए त्यसको हड्डी छैन त्यो हातको?
हजुर।
मलाई यस्तो भइदिए भए यस्तो गर्ने थिएँ भन्ने केही छ?
मैले चाहिँ सुनेको छु होइन, कृत्रिमहरू हातहरू राख्न पाउँछ अरे, त्यो राख्न पाएछ हुन्थ्यो जस्तो लाग्छ।
कसैले अहिलेसम्म सहयोग गरेको छ कि नै?
त्यस्तो छैन।
कहिले आउनुभएको प्युठानबाट?
तिजभन्दा अगाडि आएको थिएँ, अब 1 महिना हुन लाग्यो।
बुवालाई केही खबर छ भन्नुपर्ने?
त्यस्तो भन्नुपर्ने त अब केही पनि छैन, अब हेर्नु भएन। अहिले चाहिँ आफै हेर्ने स्थितिमा हुनुहुन्छ, किनभने चाहिँ धेरै उमेर पुगिसक्यो, बुढेसकाल लागिसक्यो, आफैले गर्न सक्नुहुन्न, मलाई हेर्ने त झन् कुरै भएन
ए माया लाग्छ।
लाग्छ।
दर्शकवृन्द, प्युठानकी उषा सुनारको हात जन्मदै त्यस्तो भयो। उहाँले सानैमा टुहुरी भएर दुःख पाउनुभएछ र मामाको घरमा बस्नुभएको रहेछ। उहाँको मामा माइजूलाई जोरदार तालीसहित सम्मान गरौँ। तपाईँले के गर्थे जस्तो लाग्छ ल भन्नुहोस् त? यस्तो भयो यस्तो गर्छ भन्ने के छ?
नाताले गर्न सक्ने काम त केही खासै गर्न सकिँदैन, केही स्थान पाएसम्म चाहिँ गाउन सकिन्थ्यो कि, गीत गाएरै जीविका चलाउन सकिन्थ्यो कि भन्ने चाहिँ लाग्छ।
दोहोरी आउँछ कि नै?
दोहोरी आउँछ हल्का।
ल मलाई एउटा टुक्का हान्नुहोस् त।
के कुरा सुन्नु र दुखीको देउता हजुर हो के रे दुखीको, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
हे लाग्छ मलाई खुसी नै बाँकी छौ, साथ पाउने छौ मन्दिरमा कि छौ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। खुसी नै बाँकी छौ, साथ पाउने छौ मन्दिरमा आकी छौ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
मेरो दुःख खुसीमा सेकाउनु, गरी खान बाटो केही देखाउनु, चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। खुसीमा सेकाउनु, गरी खान बाटो केही देखाउनु, चौतारीको बर, चौतारीको बर, माया परै पर, छैन पर पर, मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे जुन सही बाटो त्यसैमा लगाउँछन्, ढुक्क हुनु सबैले सघाउँछन्। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। त्यही बाटो लगाउँछन्, ढुक्क हुनु सबैले सघाउँछन्। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
सहयोग पाए म धन्य हुने थिएँ, किन दिनरात एकलै रुने थिएँ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। म धन्य हुने थिएँ, किन एकलै रुने थिएँ। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
हे तिम्रा दुःख सहर्ष लिने थिए, मिल्ने भए मेरै हात दिने थिए। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। सहर्ष लिने थिए, मिल्ने भए मेरै हात दिने थिए। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र।
दुखी म त रुन्छु मन जलाई, सहारा देऊ चाहिँदैन हात मलाई। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। रुन्छु मन जलाई, सहारा देऊ चाहिँदैन हात मलाई। चौतारीको बर, चौतारीको बर, पिपलुलाई भर, माया पर पर, मलाई माया गर। चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर।
धेरै धेरै धन्यवाद, जोरदार ताली दिउँ। मिठो गीत गाउनु हुँदो रहेछ बहिनी उषा सुनार बहिनी, तपाईँलाई धेरै धन्यवाद छ।
इन्द्रेणीमा धेरै अप्ठ्यारोमा परेका मान्छे आउनुहुन्छ, कतिलाई हामीले व्यवस्थापन गर्ने, कतिलाई सघाउने गाह्रो छ। तपाईँलाई सबैले सघाइदिनु पाए, कसैले हात हालिदिनु पाए, यस्तो राम्रो अनुहार छ, यति फुर्तिली हुनुहुन्छ, गीत पनि मिठो शब्द निकाल्नु हुँदो रहेछ होइन। कसैले न कसैले सहयोग गरिदिनु होला तपाईँलाई, हामी त्यो भगवान्सँग कामना गर्छौँ। तपाईँलाई इन्द्रेणीमा जो अशक्त छ, जो अप्ठ्यारोमा परेको छ, त्यस्तालाई दिनुहोला भन्ने पैसा मध्येबाट तपाईँलाई 20,115 छ।
एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। हजुरहरूको सहयोगको मन बढ्दै जाओस्, हामी जस्तालाई सहयोग गर्दै जानु होला। हजुरहरूलाई भगवान्ले सधैँ राम्रो गर्दै जाउन्। हजुरहरूको मनलाई चाहिँ मान्छु, सम्मान गर्छु मनैदेखि भन्न चाहन्छु।
तपाईँले लिएर आउनु।
हजुर सर, हजुर।
घर कहाँ तपाईँ?
मेरो पनि प्युठानै हो।
उहाँलाई
प्युठान हाम्रो घर अलि वारिपारि पर्छ। अनि उनलाई त धेरै देखिरहन्थेँ, अब यस्तो अवस्थामा त देखिरहन्थेँ, तर बाहिरी रूपमा देख्दाखेरि त के नै गर्न सकिन्छ र है आफूले पनि। अनि सहयोगी मन त मेरो पनि एउटा हुन्छ नि, हजुरको जस्तो सहयोगी मन त मेरो पनि थियो। अनि अब एउटा ठाउँ एउटा हुन्छ नि, कहाँ लग्ने के गर्ने, एउटा ठाउँ स्थान नपाउनेसम्म त कहाँ पुऱ्याउन सकिन्छ र। अनि त्यति बेला त मैले केही गर्नै सकेन उनलाई। अनि हामी फेसबुकमा केही कुरोकानी गर्थ्यौँ, भेटघाट नभए पनि फेसबुकबाट कुराकानी गर्थ्यौँ। अनि म पोहोर साल लकडाउन भएको बेलामा म इन्डियामा मम्मीलाई उपचार गर्ने क्रममा गएको बेला उहाँ नै मलाई प्रेसरले अट्याक गर्दाखेरि यो 168 समस्या, प्यारालाइसिस समस्या भएको थियो। अनि अहिले त धेरै ठिक भइसकेको। अनि त्यसपछि म नेपाल आएँ। नेपाल आइसकेपछि उपचार गर्ने क्रममा फेरि काठमाडौँ आएको थिएँ। आइसकेपछि म अब बहिनीको लागि केही गर्नुपर्छ, अब हुन्छ नि, अब आफ्नो हजुर त्यो भनेर केही न केही गर्नु सपोर्ट मिल्छ कि भनेर यहाँ त कुरा आइदिएछ।
भनेर ल्याउनु। हस्, फोन नम्बर कति हो नानी?
98 66 हजुर 99 0172।
98 66 98 66 99 0172।
हजुर।
फोनमा उषा सुनारलाई सहयोग गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, उहाँको हात, यो हात लामो र अलि काम गर्ने भनेको यस्तो रहेछ। यो हातको हालत खराबै रहेछ, यस्तो छ। उहाँको केही हड्डी पनि छैन। उहाँलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। इन्द्रेणी मानव तीर्थस्थल भन्नुको कारणै यही हो। कति दिन लाग्नुभयो?
15,000।
15,000 दिनुभयो उहाँले। तपाईँ रुनुभयो नि?
म भावुक भएँ। भगवान्सँग मेरो लागि वरदान माग्दियो, बस अरू केही चाहिँदैन।
भगवान्ले सधैँ खुसी राख्नु दाइलाई भन्छु।
इन्द्रेणी हेर्नुहुन्थ्यो
हजुर
पहिला पनि हेर्नुहुन्थ्यो।
हेर्थेँ। हाम्रो घरमा चाहिँ टिभी छैन, नेटले पनि खासै काम गर्दैन, कहिलेकाहीँ काम गरेको बेलामा चाहिँ हेर्छु।
अर्कोचोटि राम्रोसँग आउनु होला है, छत्रसँग है, एकदम नरोइकन हाँसेर जानुहोस् ल।
हस्।
Thank you. हस्।
रबिन भाइ झारिदिनु न, झ्याप्पै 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 बिस्तारै बिस्तारै चिप्लेर लड्नु। यही हो।
ल हेर्नु त दर्शक बहिनी, सुरुमा आउँदाखेरि यो बहिनी उठ्न पनि सक्दैन थियो। ओहो लक्ष्मी, आज कस्तो लाग्यो?
खुसी लाग्यो दाइ, खुसी लाग्यो।
तपाईँ कति वर्ष यसरी हिँड्न सक्ने भयो अरे?
17 वर्षमा।
17 वर्षमा थला परेको मान्छे उठ्यो।
हजुर,
नमस्कार गर त ऊ त्यो क्यामेराबाट देखिँदा।
सबैलाई नमस्कार है मेरो।
उठ्नुहोस् त तपाईँ। पहिला उनको नमस्कार गर्दा कस्तो हुन्थ्यो हात?
पहिला हात यस्तो थियो, यो खुट्टा चाहिँ यस्तो थियो, यो खुट्टा यस्तो हुन्थ्यो, अनि हात यसरी हुन्थ्यो, यस्तो गर्थ्यो।
जे होस्,
हात यस्तो थियो, अहिले यस्तो भएको छ एकदम।
इन्द्रेणीले लगेर हिमालय प्राकृतिक अस्पतालमा भर्ना गरेको हो। भर्ना गरेको 27 दिनको दिन यो बहिनी यसरी हिँड्ने भयो। जोरदार ताली दिउँ सबै सहयोगीदातालाई। हामीले यो सबैको नाम पहिल्यै पढिसकेका छौँ। हर्कबहादुर बानिया, श्रीमती पूर्णमाया बानिया भुटान जाइफमबाट पठाएको पैसा, त्यसै गरी नरपति वाग्ले मिनिसोटा अमेरिकाबाट पठाएको पैसा, स्वर्गीय बुबा टिकाराम अधिकारी, माता मित्रदेवी अधिकारी र छोरा सूर्यप्रसाद अधिकारी, श्रीमती सीतादेवी अधिकारीहरूले पठाएको पैसा, कुशहरी खड्का किर्तिपुर हाल आयरल्यान्डबाट पठाएको पैसा, ब्रोडी घिमिरे ब्रोडी कृष्ण अस्ट्रेलियाबाट पठाएको पैसा, गम्भीर सिंह कडरिया निर्माया कडियारीले पठाउनु भएको पैसा, बुबा दिल्लीराम सङ्ग्रौला आमा लीलामाया सङ्ग्रौलाले पठाएको पैसा र कलावती आचार्य बागलुङ कुडुलेबाट पठाएको पैसा र इन्द्र मिश्र सुवेदी श्रीमान जीवन सुवेदीहरूबाट पठाएको पैसा जम्मा 1,33,117 रुपियाँ मध्ये हामीले यी विभिन्न व्यक्तिलाई दिएर यो पैसा आज सकेका छौँ। केदारबहादुर श्रेष्ठ दोलखा 20,000 मृगौला पीडित, गोपीलाल विक मकवानपुर मृगौला पीडित 10,000, कमला परियार गोर्खा मानसिक रोगीलाई 3,000, चन्द्रवती श्रेष्ठ भक्तपुरलाई 20,000, कोपिला उप्रेती विराटनगर हाल भक्तपुर दुवाकोट दम अल्सर 10,000, मनिष विष्ट चितवन पर्सा हाल किर्तिपुर दृष्टिविहीन बेसहारा 3,000, बेगबहादुर पुनमगर पूजा मगर गायिकाको भाइ रुखबाट लडेर हात भाँचिएको उहाँलाई 15,000, रोशनी घरती म्याग्दी ब्रेन ट्युमर भएकी पहिला पाँचौँ अपरेसनको लागि 10,000, मन्थरी बुढा छेत्री सुर्खेत पञ्चपुरी 15,000। सबै पैसा सकिएको छ। 7,115 बाँचेको यसबाट र अर्को लिस्टबाट 13,000 गरी 20,000 आज हामीले आशा सुनारलाई दियौँ। अगेन रेस्टुरेन्टको लाटो कसेरलाई पनि धेरै धन्यवाद दिँदै हामी बिदा हुन्छौँ।